दर्शकबिन, आङै जिरिङ्ग हुने घटना घटेको छ। परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, तपाईँलाई थाहा छ नि, थापाथली प्रसुति गृह, जहाँ एउटा महिला जसले डेलिभरी गर्दै गर्दा, सामान्य डेलिभरी हुँदै गर्दाखेरि डाक्टर नर्सको लापरवाहीले टाउको चुडा लिएको अवस्थामा टाउको पहिला निकालियो, त्यसपछि बाँकी रहेको शरीर पेटभित्रै रह्यो। त्यसपछि अपरेसन गरेर चुडिएको बडी र टाउकोलाई फेरि सिलाइयो, जोडियो र त्यसपछि भनियो कि डाक्टरद्वारा, नर्सद्वारा पीडित परिवारलाई के भनियो भने तपाईँको बच्चा मरेको अवस्थामा जन्मिएको थियो, तपाईँको बच्चाको टाउको कुहिएको अवस्थामा थियो भनेर टालटुल पार्न खोजियो र आफन्तीहरूले, उहाँका आफन्तीहरूले, पीडित पक्षहरूले, उहाँका नन्दहरूले र उहाँका सम्बन्धित व्यक्तिहरूले चाहिँ अब अन्त्येष्टि गर्ने भनेर कात्रो किनेर ल्याइसकेपछि अब बच्चाको, छोरी मान्छेको, सानो भर्खर जन्मेको शिशुको लास हेर्दाखेरि चाहिँ टाउको तल झरिसकेपछि त्यो टाउको र शरीर जोडिएको जुन सिलाएको हुन्छ, जुन टाँका लगाएको हुन्छ, त्यो देखेपछि टाउको र शरीर चुडिएको र पछि जोडेको भन्ने कुरा उहाँले थाहा पाइसकेपछि आफन्तीले त्यो शिशुको शव बुझ्न मान्नु भएको छैन र यति बेला यो थापाथली प्रसुति गृहमा निकै तहल्का मचिएको छ।
एक्कासी भित्र जानु खोज्दा टाउको चुट्यो भनेर भित्र जाँदाखेरि तपाईँ किन आएको, छोरी मान्छे तपाईँलाई लाज हुँदैन भन्नुभयो क्या सिस्टरले।
सिस्टरहरूले?
अँ, त्यस्तो भन्नुभयो।
तर त्यहाँ घटना भइसकेको रहेछ।
अँ, घटना भइसकेको रहेछ होइन। हामीले उचालेर देख्दाखेरि बच्चाको मन्टो यस्तो लत्राएको भयो कि अब हेर्दाखेरि, हामीले हेर्दाखेरि यो चुरा जस्तै सब फन फन टाका मारिसकेको रहेछ कि, टाका मारिसकेको सबै सिलाइदिइसकेको रहेछ।
ए, सिलाइदिएछ सर्लकै।
3500 दिएँ तँलाई, अब 3500मा चाहिँ अब मैले चाहिँ यहाँ संस्कार पनि यहीँ गरिदिन्छु भन्ने बच्चाको भन्ने कुरा पनि गरेँ त्यहाँ।
किचन हस्पिटलमा पनि लगेर मैले
तपाईँलाई नै भन्नुभयो क्या हो?
होइन, दाइले चाहिँ भन्नुभएको अरे।
दबाई लिन आउँदा लिएर जाँदाखेरि पनि सिस्टरहरू अहिले पनि होइन जबरजस्ती के किन आएको छोरीलाई मेरो जस्तो भदैनीलाई मन्टो चुट्टा खाने त्यस्तै चुट्टाएर हिँड्ने हो, नभए त्यो पक्रेर जे हुन्छ जसो हुन्छ बाँधेर भने आगो कानुनमा ल्याउने हो, आगो लगाइदिने हो, सिधै हो।
कानुनी कठोरामा ल्याउने हो।
मेरो भदैनीलाई कसरी मार्छ नि त्यस्तै हो। जसरी मेरो छोरीको मन्टो चुट्टा खाने त्यसै बदला लिन्छु भन्ने चाहनु दादा।
तपाईँ चाहिँ, तपाईँ कि दाइ?
अब बच्चा त मरिसकेको रहेछ, कसरी संस्कार गर्ने के हो कसो भन्यो। होइन दाइ, अब यता ल्याउनु भन, उतैतिर अब यताउता गरिदिनु मिलाउनु, त्यता अब बुढोपाका मान्छे हुन्छ होइन, हामीभन्दा पाएको मान्छेहरूसँग चाहिँ सल्लाह सल्लाह गरेर त्यहाँ यसरी गर्नु भन्दैन। मैले चाहिँ भनेको पछि एकछिनपछि फोन गर्छ, घाँटी नै काटेको रहेछ भन्यो। अनि घाँटी काटेर कसरी काटेको रहेछ भनेको त पुरै सिलाएको छ भन्ने कुराहरू निक्ल्यो त्यहाँ।
चुडिया रहेछ, चुडिया रहेछ।
निक्ल्यो भने त्यहाँपछि हामी आएको हेर्नु।
अब तपाईँहरूले न्याय नपाए छोड्ने त कुरै भएन नि।
त्यो त छोड्ने कुरै भएन, अब हामी त छोड्ने कुरै भएन नि।
यो परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, थापाथली अस्पताल, जो प्रसुतिको लागि निकै प्रख्यात छ नेपालमा, सुरक्षित डेलिभरी हुन्छ भन्ने विश्वासका साथ मान्छे धेरै आउनुहुन्छ यहाँ।
हजुर आउनुहुन्छ। हामीले पनि त्यस्तै सिस्टम हुन्छ भन्दाखेरि हामीले पनि 3 महिनादेखि हाम्रो भाउजूलाई यहीँ ल्याएको छौँ है।
के भयो यहाँ घटना, के भयो आज?
ल्याउँदाखेरि अब हाम्रो भाउजूलाई अब योभन्दा अगाडि भाउजूलाई 3 दिन 4 दिनपछि हामीले बच्चा पाठेघरमा पानी जमिन्छ भनेर पनि हामीले लिएर पनि आएको है। लिएर आउँदाखेरि पानी अब ठिकै छ, बच्चाहरू राम्रै छ भन्नुभयो उहाँले पनि होइन। खासमा चाहिँ भन्नुपर्दाखेरि होइन, हामी एक्कासी उहाँ ट्याक्सीमा रिजर्भ गरेर लिएर आउँदाखेरि हामीले यहाँ रोक्यौँ, रोक्दाखेरि हामीले भित्र लग्यौँ। लाँदाखेरि भाउजूलाई एक्कासी व्यथा लाग्यो गऱ्यो। व्यथा लागेपछि के भयो भन्दाखेरि बेडमा यसरी भाउजू अठ्याउनु खोज्दाखेरि भाउजूले सिस्टरहरूले के भन्नुभयो भने के तपाईँले बच्चा के झारेर हामीले जिम्मा लाउनुहुन्छ भन्नुभयो क्या सिस्टरहरूले। त्यसो भन्नुभएपछि हामीले के भन्यो भने भाउजू माथि बस्नु भनेर भाउजूलाई माथि बसाएको। बसाउँदाखेरि नानी मलाई व्यथा टाढा टाढा लागेछ, मेरो बच्चा झला जस्तो भएको छ भन्नुभयो कि। भन्नुभएपछि मलाई भुँडी थिचिदिनु, मेरो बच्चा मलाई धेरै बच्चा दिएको दिएको छ भन्नुभयो। त्यसो भन्नुभएपछि अनि मैले पेट थिच्नु जाँदाखेरि सिस्टरले के भन्नुभयो, तपाईँ नजानु, तपाईँ केही भयो भने जिम्मा लिनुहुन्छ भन्नुभयो क्या। त्यसो भन्नुभएपछि अनि मैले अनि त्यहाँदेखि के भन्यो भने थपक्क यता आएँ। आएपछि मैले हेरिराखेँ, हेरिराख्दाखेरि भाउजूले बल गर्दाखेरि जस नानीको टाउको चाहिँ निकाल्नु भयो। निकालिसकेपछि के भन्यो भने एउटा सिस्टरले भन्नुभयो, ऊ सिस्टर डेलिमेटी हुन आँटिसक्यो, तपाईँ हजुर जानु त भन्दाखेरि एउटा सिस्टरले पन्जा लाएर जानुभयो क्या। पन्जा लाएर जानु भन्दाखेरि त्यो हात लाएर यताउता गर्नुभयो क्या। त्यसो गरेपछि बच्चाले चाहिँ जे होस् टाउको चाहिँ निक्लिसकेपछि टाउको चाहिँ गुजु गुजु चलायो क्या बच्चाले। चलाएपछि अब त मैले एक्कासी मैले दादालाई आएर भने, दादा बच्चाले त यस्तो यस्तो गरेछ, बच्चा अब छिटै हुन्छ क्यारे, हाम्रो अब भदै हुन्छ कि भदैनी हुन्छ कि मैले भने। भनिसकेपछि अनि त्यसो भनेपछि दादाले भने, दादा पनि खुसी हुनुभयो क्या होइन। उसैको खस्ने अहिले खस्ने बच्चाकै बाउ अहिले एउटा मान्छेले लिएर जानुभएको छ, अहिलेसम्म निक्लिनु भएको छैन क्या। त्यही भएर हामी खोज्नु खोज्दैछौँ।
उहाँलाई उहाँ हराउनु भएको छ।
हजुर, हराउनु भएको छ। यहाँदेखि लिएर जानुभएको है, कहाँ लानुभयो थाहा छैन। यो गेटदेखि लानुभएको, भाउजूलाई पनि यही गेटबाट लगेको लानु। यहाँदेखि लाँदाखेरि माथि झिकेर एकैचोटि बच्चा लास मात्रै निकाल्नु भयो। भाउजू हामीले देख्नु पनि सकेनौँ। पछिबाट 3:30 बजे भएपछि, 3:30 बजेपछि मात्रै बच्चा लास देखायो। लास देखाएपछि एकैचोटि सुत्केरीले निकाल्यो। निकालेपछि हामीलाई एक दुई तला माथि कि तिन तला माथि लग्यो होइन, मलाई थाहा पनि छैन। माथि लग्नुभयो। लगेपछि जो सुत्केरी त अब अलिअलि होसमा हुनुहुन्थ्यो। अहिले त के छ भने सुत्केरी त अहिले बिचरा छोरी जन्म्यो भने खुसी हुनुहुन्छ नि। हामीले के भनेछौँ भने म 3 बजेदेखि सुत्केरीले त के भन्छ, मेरो बच्चा खोइ, मेरो बच्चा खोइ भन्नुभएको छ होइन।
भाउजूले।
भाउजूले भन्नुभएको छ। अनि हामीले भनेछौँ, के भनेछौँ भने भाउजू मैले राखिराखेको छु भनेछु होइन। दाइ भेट्नु जाँदाखेरि बहिनीले राखिराखेको छ भन्नुभएको छ। अब अहिले जुन यो अहिले आमा भनेछ नि, मम्मी भने नि मैले, हो उसकै आमा हो होइन। उहाँले के भनेछ भने बहिनीले राखिराखेको छ भन्नुभएको छ उहाँले।
भनेपछि अहिले पनि आमालाई जानकारी दिनुभएको छैन कि तपाईँको सन्तान डेथ भएको छ भनेर?
हामीले केही दिएको छैन। के जाने आमाले चाहिँ के उसले सुनेछ भने उहाँले चाहिँ टाउको चुट्टियो मात्रै भनेर सुन्नुभएको रहेछ। त्यो मान्छेले मेरो भाउजूले सुन्नुभएको रहेछ, आमाले सुन्नुभएको टाउको चुट्टियो भन्नु बित्तिकै डक्टर गुटुटु जाँदाखेरि मेरो भाउजूलाई ऊ त्यो केही नथपनी पार्नु भएको रहेछ।
आमाले सुन्नुभयो। बेहोस बेहोस।
बिहोस पार्नु भएको रहेछ। बिहोस पारेपछि
अड्किएको अरू शरीरको अरू अङ्गहरू चाहिँ कसरी निकाल्नुभयो डक्टरहरूले?
अङ्गहरू निकाल्नु भएको चाहिँ होइन, पहिले टाउको निकालिसकेपछि चुटिएपछि चाहिँ एक्कासी किनकि भित्र लानुभयो। भित्र लगेपछि मैले हेरिरहेको छु, भित्र एक्कासी सबै डक्टरहरू गुटुटु, सिस्टरहरू पनि कसैले खुट्टा मात्रै देख्ने, टाउको मात्रै देख्ने, कोही यस्तै भिट्टा भिट जानुभएको थियो। जाँदाखेरि म जानु खोज्दाखेरि एउटा सिस्टरले के भन्नुभयो भने त्यो सिस्टरको किनकि अहिले नाइट डे होला, त्यो सिस्टरहरू आउनुहुन्छ, म सबै त्यो सिस्टरहरू पनि चिन्छु। त्यो सिस्टरहरू मैले अघि जुन मम्मीलाई मैले भाउजूलाई माथि रिपोर्ट पुर्याउनु जाँदाखेरि दबाई पुर्याउनु जाँदाखेरि सिस्टरले यहीँ हुनुहुन्थ्यो। अनि जाँदाखेरि यहीँ हुनुहुन्थ्यो। अनि त्यो यो कुरा चलेपछि सिस्टरहरू पनि हराउनु भयो होइन। अनि त्यसो गरेपछि अनि त्यहाँदेखि हामी एक्कासी गयौँ।
तपाईँलाई जानिदिनु भएन त्यो टाउको चुडियो भन्दाखेरि तपाईँ जानिदिनु भएन।
हामीलाई के यस्तो म त नानी लिएर म बसिरहेको थिएँ है।
तपाईँ त उहाँको कुरुवा हुनुहुन्थ्यो, आफन्ती हुनुहुन्थ्यो।
मेरो छोरी पनि यो असोज 30 गते 2-3 वर्ष पुग्छ। मेरो छोरी पनि 30 गते 3 वर्ष पुग्छ। मैले नानी बोकेर गएँ है, यता गएँ उता गएँ होइन, दबाई लिनु गएँ, मेरो भाउजू यस्तो राम्रो होस् भनेर यता उता गएँ उता गएँ। अनि त्यहाँदेखि म गएँ, म एक्कासी भित्र जानु खोज्दा टाउको चुट्यो भनेर भित्र जाँदाखेरि तपाईँ किन आएको, छोरी मान्छे तपाईँलाई लाज हुँदैन भन्नुभयो क्या सिस्टरले।
सिस्टरहरूले। तर त्यहाँ घटना भइसकेको रहेछ
त्यस्तो भन्नुभयो। घटना भइसकेको रहेछ होइन। आफूलाई त के थाहा होइन, मलाई त यो गेटबाट यही हो क्या, यही गेटबाट त मलाई त भित्र जानै दिनु भएन क्या ढोकाबाट त। तपाईँ आउने कामै छैन, हाम्रो हो काम। तपाईँ के तपाईँ गर्नुहुन्छ भने त गाउँ घरमै गर्नुहुन्थ्यो, कोठामै गर्नुहुन्थ्यो, रुममै गर्नुहुन्थ्यो भन्नुभयो क्या सिस्टरले।
भने सिस्टरहरूको बोली पनि छुद्रो भयो, नमिठो भयो।
त्यसो भन्नुभयो। नमिठो भयो। म त अनि चुपलाई चितवन दाइलाई पनि केही पनि नभनिकन आएँ। अनि चुपलाई बसेँ। के भयो नानी भन्दाखेरि दादाले के भन्यो, मैले भने दाइ केही पनि भएको छैन, भाउजूहरू राम्रै भएको भने मैले भने है।
तर झुटो बोल्नुभयो तपाईँ।
म झुटो बोलेँ। म त कति धेरै आँसु आयो। अनि यता फर्केर म रुएँ। अनि त किन रुएको भन्दाखेरि होइन दादा अब भँदैनी हो कि भँदै हो कि जन्मिने छ, अब खुसी छ, अब टाउको होइन, अब बच्चाको टाउको लिसिसकेको छ, अब राम्रै हुने रहेछ। उसले के भनेछ भने सिस्टरले भन्नुभएको छ 4 घर खोलिसकेको छ, तपाईँको सुत्केरी राम्रै हुन्छ, तपाईँ छिटै लानु पाउनुहुन्छ भन्नुभयो क्या सिस्टरले। त्यसो भनिसक्नु भएपछि अनि त्यहाँदेखि हामी त कति खुसी लाग्यो क्या। त्यसो भनेपछि अनि त्यो भित्र नआइज, छोरी मान्छेको कामै छैन भन्दा चाहिँ चित्त दुख्यो क्या मलाई चाहिँ, त्यति चित्त दुख्यो।
ए
किनकि आफ्नो छोरी मान्छेलाई मर्म बुझ्नुपर्छ नि होइन, हो किन भन्नु त।
भाउजूले के भइरहेको कसो भइरहेछ,
अन्त अनि के भएको छ अब बुझ्नुपर्छ नि आफूले।
तर त्यहाँ चुडिसकेको रहेछ है घटना।
चुटिसकेको रहेछ, त्यस्तो भएको रहेछ, अब के गर्नु त नि, ल खोज्दै खोज्नु।
एकछिन राख्नु ल, हामी माथि जान्छु।
अनि त्यस्तो भएको रहेछ। अनि मलाई त के लाग्यो भने भित्र हरेर लानुभयो। एक्कासी 3:30 बजे झिक्नुभयो। 3 बजे झिकेपछि यत्रै डल्लो पारेर झिक्नुभयो बच्चालाई। अब बच्चालाई होइन मरे पनि बिचरा अपराधीहरूलाई त केही पनि छैन है, बिचरा यत्रो डल्लो पारेर ल्याउनु भयो थाङ्नामा, त्यो यो उयो यस्तै यो लुगामा ल्याउनु भयो। थाङ्ना पोको
कसरी निकाल्नु भयो भन्नुभएको थियो नि त, पेट चिरेर निकाल्यो नि त अपरेसन गरेर।
अपरेसनमा यस्तो के सुरुमा चाहिँ होइन पानी फोका निकाल्यो, माथि निकालेपछि अपरेसन चाहिँ किन टाउको चुटेपछि अपरेसन गर्नुभएछ यस्तोमा होइन, जिउ यति जिउ चाहिँ जिउ निकाल्नु भएछ।
ए जिउ निकाल्नलाई।
जिउ निकालेपछि हामीलाई अब त्यो यस्तो गाँस्यो भने हामीलाई केही थाहा थिएन है, हिजो थाहा भए त हिजो थाहा हुन्थ्यो नि होइन। अनि त्यहाँदेखि चाहिँ के भयो भने हामीले सोच्यौँ अब हाम्रो उहाँले भन्यो 3500 हो कि 2500 कति दिनु, मैले सुनिनँ, झसक्क सुनेँ म चाहिँ होइन, घाँटी दुखेर मर्ने बेला भएको थियो। म त अब एक निन्द्रा नसुतेको, कहिले एक नम्बरमा जा भन्छ, एक नम्बर गेटमा, कहिले कहाँ जा भन्छ, कहिले कहाँ जा भन्छ, आफू दुखुरेको दुखुरेको नानीसँग नानी नमानेर है। अनि त्यहाँदेखि म गइरहेको छु। अनि त्यहाँदेखि थाहै थिएन अनि दादालाई अनि त्यहाँदेखि बोलाएपछि अनि त्यो अब चाहिँ भित्र लगिसकेपछि चाहिँ उतै जस मरिसक्यो टाउको चुटाइसकेपछि चाहिँ जोडिदिनु भएछ क्या उहाँले,
फेरि सिलाइदिनु भयो फेरि?
सिलाइदिनु भएछ उहाँले। सिलाइदिनु भएपछि हामीले देखेको पनि थियौँ, त्यस्तो केही हामीले देखेको पनि थिएन। जुन हामीलाई चाहिँ जुन तपाईँले यति बच्चा लानुहुन्छ कि हामीलाई कि 3500 हो कि 2500, म त्यो त मलाई थाहा भएन होइन, सुनेको चाहिँ त्यति दिनु हामी बच्चालाई जलाइदिन्छु भन्ने कुरा गर्नुभयो सिस्टरले होइन।
सिस्टरले आफै जलाइदिने रे,
सिस्टरले भन्नुभयो। त्यसो भन्नु हामी लगेर जलाइदिन्छु भन्नुभयो। त्यसो भनेपछि अनि हजुर, अनि दादाले के भन्नुभयो भने राईको रित हो हाम्रो, जलाउने चलन छैन हाम्रो, के हुन्छ भने हाम्रो अब गाड्नुपर्छ होइन, हाम्रो त गाड्नुपर्छ, हामी जे होस् पशुपतिमा लगेर जति परे पनि जग्गा किनेर गाड्छौँ, कति बच्चा कति के छ बच्चा हामी लगेर गाड्छौँ भन्नुभयो दाइले।
पोस्टमार्टम नगरिकनै?
भनेपछि हामी जे होस् अब कात्रो सात्रो लिन जाँदाखेरि चाहिँ एकैचोटि होइन हाम्रो दादा चाहिँ नजानु भएको होइन, दादा चाहिँ बिहोस हुनुहुन्थ्यो, म पनि मलाई केही पनि थाहा छैन, त्यो त मलाई केही पनि थाहा छैन। अनि एउटा भाइ आएको रहेछ, त्यो अघि मलाई नानी ल्याइदिएन त्यो त भाइ आएको रहेछ। भाइहरू आएपछि अनि त्यहाँदेखि उता ऊ लिनु गयो, कात्रो लिनु गयो, किनकि यति छोटो छोटो ल्याएको छ, हजुरहरू पनि देख्नु सक्नुहुन्छ होइन अहिले।
कात्रो आइसक्यो,
हजुर कात्रो पनि आइसक्यो, कुरै अब आइसक्यो त कुरै नछोडिदिनु न।
अब बच्चालाई हेर्ने कुरा भयो अब।
अब हामीले त्यो कात्रोले त उचालेर पनि त्यो बच्चा राखिसक्यौँ, हामीले राखिसक्यौँ। जे होस् हामीले जेब्रामा चाहिँ लाउनु सकेको छैन, किनकि हामीले उचालेर देख्दाखेरि बच्चाको मन त यस्तो लत्राएको भयो कि अब हेर्दाखेरि हामीले हेर्दाखेरि यो चुरा जस्तै सब फन फन टाका मारिसकेको रहेछ कि, टाका मारिसकेको हजुर सबै सिलाइदिइसकेको रहेछ।
ए सिलाइदिएछ सर्लकै।
सिलाइसक्दाखेरि हामीले के अरे एक्कासी हामीले के दादाले के भन्नुभयो भने अब यस्तो हामी सहन सक्दैनौँ, जे होस् हामी मिडियाहरू बोलाउँछौँ होइन, पुलिसहरू बोलाउँछौँ, अब उहाँहरूले के गर्नु हामी जे होस्। अब फेरि अनि त्यहाँदेखि एकैचोटि हामीलाई पुलिसहरू कसले बोलायो हामीलाई थाहा पनि छैन है, हामीलाई थाहा पनि छैन। त्यहाँदेखि दादाले बोलाउनु भयो कि कसलाई बोलाउनु भएको मलाई त्यो दिमाग केही थाहा छैन।
त्यसपछि तपाईँको जुन सिलाएको अवस्थामा भेटियो नि, त्यसपछि तपाईँहरूलाई यो भयो कि डक्टरले राति जुन चुडियो ला चुडियो भनेको शब्द तपाईँले सुन्नु भएको थियो, आमाले पनि सुन्नु भएको थियो, तपाईँहरूलाई डक्टरप्रति शङ्का भयो।
हजुर हजुर आमाले त
अनि डक्टर चाहिँ कतिखेर फरार हुनुभयो यहाँदेखि?
डक्टर चाहिँ भन्नु पर्दाखेरि डक्टर चाहिँ कतिखेर फरक भयो मलाई थाहा भएन होइन। म 9:35मा म यहाँ माथि दबाई लिनु गएँ सुत्केरीलाई होइन, एउटा गोटी लिनु गएँ। एउटा सिस्टरले भन्नुभयो के भन्नुभयो भने धेरै पैसा लानु पर्दैन, कति 35 रुपियाँमा दिन्छ भन्नुभयो होइन। मलाई विश्वास लागेन क्या होइन। अब त्यो के अरे ब्लड रोकिने हो कि के हो त्यो मलाई थाहा भएन होइन, अब खाएको पनि होइन, थाहा भएन।
के को औषधि?
त्यसो भएपछि अनि मलाई 35 रुपियाँ कति पर्छ, 35 रुपियाँ पर्छ जानु न, 10 के अरे 100 कि 100 नम्बरमा जानु भनेर माथि गएँ। गएपछि अनि त्यहाँदेखि दादालाई म अहिले मसँग पैसा छैन, म त्यतिकै जाँदिनँ भने दादासँग माथि गएँ। दादालाई माथि लिएर जानुभएको थियो है, मलाई पनि माथि लिएर जानुभएको थियो। जम्मा हामी गुटुटु कति 6-6 जना गएको जानु चाहिँ त्यहाँदेखि हामीलाई 6 जना मात्रै भित्र लाग्यो क्या। त्यसो लगाएपछि अनि त्यहाँदेखि मलाई दादाले भन्नुभयो जा अरे म तल भाउजूलाई यताउता गर्नुपर्ने अरे, दबाईहरू ल्याउनु पर्ने अरे भन्नुभयो दादाले। अनि त्यसपछि चाहिँ म तल आएँ। त्यसो आउँदाखेरि दबाईहरू लिएर आएँ। दबाई लिन आउँदा लिएर जाँदाखेरि पनि सिस्टरहरू अहिले पनि होइन जबरजस्ती के किन आएको, किनकि गेट उगारेपछि तपाईँहरूले परैबाट दिनुहोस् के, किन भित्र पस्नुहुन्छ, तपाईँको बिमार केही पनि हुँदैन भन्नुभयो क्या। म त झन् रिस उठ्यो, तपाईँले मार्नु त मन्टो चुराएर मारिसक्नु भयो होइन, टाका मारिसक्नु भयो, तपाईँले यो बिमार पनि के मार्नु मन छ भनेर म सिधै भनेर आएको क्या।
त्यो जवाब के आयो त्यसपछि? जवाब के आयो?
हजुर जब सकेन त्यहाँदेखि फनक्क फर्केर उता अर्को बेडतिर जानुभयो सिस्टर।
जवाब के आयो? तपाईँले डक्टर खोज्नु भएन, डक्टरले गरेको हो त्यो भनेर तपाईँलाई थाहा छ नि त। फेरि कसले तान्दा?
डक्टरले यस्तो गरेको सिस्टर, 4जना सिस्टर हुनुहुन्थ्यो, डक्टर हुनुहुन्थेन।
सिस्टरले तान्दा हो त्यो? डेलिभरी हुँदाखेरि गर्दाखेरि चाहिँ सिस्टरको लापरवाहीले मन्टो चुडिएको हो।
हजुर 4जना म सिस्टरले गर्दाखेरि हो, डक्टर हुन्थेन। जुन सिस्टरहरूले मन्टो छुट्याइसकेपछि चाहिँ डक्टरहरू आउनुभएको थियो।
अनि अहिले फरार अवस्थामा डक्टर हुनुहुन्छ भन्ने खबर सुनिएको छ। डक्टर फरार हो कि फरार चाहिँ को हो यति बेला?
यतिखेर चाहिँ भन्नुपर्दाखेरि 9:30 म 9 बजे त्यो भने नि त हजुरलाई, उहाँदेखि आउँदाखेरि सिस्टरहरू हुनुहुन्थ्यो होइन। अनि त्यहाँदेखि यो उसको ब्लडको हो कि के को रिपोर्ट एउटा भाइले ल्याइदिनु भएको थियो। ल्याउँदाखेरि सिस्टरले यस्तो तान्नुभयो के, तानेपछि तपाईँको बच्चाको घाँटी कुहिसकेको रहेछ, तान्दा तान्दा चुट्टियो भन्नुभयो।
कुहिसक्यो रहेछ अरे।
पहिले सुरुमा चाहिँ यसो भन्नुभयो, तपाईँको बच्चाले गु खाइसकेको रहेछ, तपाईँको बच्चा मऱ्यो भन्नुभयो होइन।
ओहो।
अब हामी सही अब होला नि त भनेर मान्यौँ, चुप लागेर बस्यौँ। अनि त्यहाँदेखि पछिबाट चाहिँ त अनि आज यो सबै अब हल्ला चल्यो नि त, हल्ला चलिसकेपछि यसो भन्नुभयो कि के भन्नुभयो भने तपाईँको बच्चाको घाँटी कुहिसकेको रहेछ, घाँटी कुहिसकेको रहेछ, हामीले तान्दा तान्दै अब जे होस् बच्चा नबाचे पनि सुत्केरी आमालाई चाहिँ बचाउनु पर्यो भनेर तान्दाखेरि तपाईँको बच्चाको कुहिसकेको रहेछ, घाँटी चुट्टेको हो भन्नुभयो र सिस्टर।
टालटुल पार्न खोज्नुभयो।
हजुर, सिस्टरले अनि त्यहाँदेखि त्यो कागजपत्र ल्याएर यहाँदेखि झोकेर लिएर आएर हामी सँगसँगै आएको, आएर यो भित्र बस्नु भएको थियो। अनि हामीलाई यता बस्नु भन्नुभयो होइन, पाले दाइले यहीँ छ कि छैन त्यो पाले दाइले भन्नुभयो यता बस्नु, तपाईँहरू उताको उतै कुरा छोडिदिनु, उता बस्नु भन्नुभयो। त्यसो भनेपछि अनि त्यहाँदेखि हामी चुप्प लाएर बस्यौँ। बस्दाखेरि त्यहाँदेखि
प्रसुति गराउने खासमा डक्टरले होइन र नर्सले गराउँछन् प्रसुति,
होइन डक्टर त्यतिखेर त डक्टरै हुनुहुन्थेन हामी लाँदाखेरि त।
भनेपछि लापरवाही भयो यहाँ।
हामी डक्टरले मैले डक्टर देखेको हुँदैन होइन, पाप बोल्नु हुँदैन कसैले पनि होइन, एक दिन मरेर जानु छ, कसैले पाप बोल्नु हुँदैन, डक्टर त हुनुहुन्थेन होइन। जुन नानीको मन्टो चुट्टिसकेपछि चाहिँ डक्टरहरू होइन, मैले अनुहार चाहिँ देखिनँ होइन, गुटुटु जानुभयो यहाँदेखि। गइसकेपछि म यहाँ बस्दाखेरि मैले के भनेँ भने अब के बच्चाको मन्टो चुट्यो भनेछ कि हाम्रो हो कि कसैको हो कि भनेर सोचेँ कि मैले, धेरै हुनुहुन्थ्यो।
तपाईँले आवाज त सुन्नुभयो तर त्यो मान्छे आफ्नैको परेछ घटना चाहिँ।
हजुर हजुर, मैले चाहिँ किन सोचेँ भने बा मेरो आफ्नै भाउजूको हो कि बच्चा आफ्नो भदैनी हो कि बा अरू नै हो कि, नजिकै सुट उता पनि अर्को बेडमा पनि हुनुहुन्थ्यो कि बा आफ्नो हो कि होइन कि बा त्यो पनि जान्छु भनेर सोद्धाखेरि किनकि आउनु पर्दैन, तपाईँलाई लाज हुँदैन, छोरी मान्छेको छोरी मान्छेले तपाईँले त्यस्तो हेर्नु लाज हुँदैन भन्नुभयो क्या सिस्टरले।
ए रोक्नुभयो तपाईँलाई?
हजुर, अनि त्यहाँदेखि म फनक्क फर्किँदाखेरि दादाले किन रुसेको भन्नुभयो, त्यति चाहिँ मलाई चित्त दुखेछ।
त्यहाँ त घटना घटिसकेको रहेछ।
तर यहाँ सुन्नु न, म तर मेरो भदैनीको त्यस्तो मन्डा चुट्टा छ नि, म भेटेँ भने म पनि त्यस्तरी मन्डा चुट्टा, म पनि कति हुन्छ बरु होइन, 1000 रुपियाँ होस् होइन, उहाँको जस्तै अब धागो त हुँदैन होइन, 1000 रुपियाँ होस्, त्यस्तै गरी म पनि मन्टो चुटाएर बिदा दिन चाहन्छु।
कसलाई? नर्सलाई?
हजुर, नर्सलाई, सर अघि उहाँ माथि भेट्नु भएको सरलाई त्यस्तै हो। सरलाई
के भन्छ प्रशासनले, के भन्छ? तपाईँहरूले यति सुरक्षाकर्मी आइसक्नु भएको छ, तपाईँहरूको आफन्ती भेला हुनु भएको छ, यति बेला प्रशासनले के भन्छ? डक्टर फरार भन्छ कि त्यो डेलिभरी गराउँदाखेरि उपस्थित भएका नर्सहरू कहाँ छन् अहिले?
नर्सहरू कोही पनि हुनुहुन्न है, हिजो बस्नु भएको नर्सहरू कोही पनि हुनुहुन्न, अहिले नयाँ नयाँ हुनुहुन्छ, याद छ सबै।
तपाईँलाई अनुहार पुरै याद छ?
म एक एक गरी अहिले उहाँको बेलाको नाइट रहेछ होइन, म सबैलाई म देखेँ भने सबै हजुरहरूलाई पनि देखाइदिन्छु होइन।
जस डक्टर चाहिँ आउनु भएको थिएन, यो त लापरवाही भएन त।
डक्टर चाहिँ आउनु भएको थिएन, जुन लापरवाही नै भएको हो यो, जुन बच्चाको मन्टो चुटिसकेपछि डक्टरहरू चाहिँ गएको देखेको, तर यो अनुहारको भने चाहिँ मैले देख्न सकिनँ। अनि माथि जाँदाखेरि हामीलाई छ, हामी गुटुटु जाँदाखेरि माथि जाँदाखेरि एउटा डक्टरले के भन्नुभयो भने हामी बच्चाको होइन, बच्चा त मऱ्यो मऱ्यो, हामी अब बच्चा मऱ्यो त्यस्तो नगर्नु, तपाईँलाई यति के जाति अरे तपाईँलाई यति हामी बिमारीलाई घाउहरू पाक्न दिँदैन, तपाईँको बिमारलाई पैसा दिन्छौँ, तपाईँले यति गरी खानु, यहाँ तपाईँको पिल्सी पनि पाक्छ, हजुरले यहाँ काम पनि गर्नु सक्नुहुन्छ भने मेरो दादालाई।
ए तपाईँलाई चाहिँ अब रोजगारीको व्यवस्था गरिदिने भनेर यहाँ गफ गफ गर्नु थाले।
हजुर हजुर, गफ गर्नुभयो
कसले गर्नु थाल्यो? डक्टरले गर्नु थाल्यो कि प्रशासनले गर्नु थाल्यो?
डक्टरले गर्नुभएको, यहाँ मेन, यहाँ डक्टर, यहाँ मेन डक्टर मेन हो कि को हो होइन, आफू त चिनेको होइन, होइन मेरो दादालाई चाहिँ हजुर फकाउनु थालेपछि दादाले भन्यो जे भन्यो म त्यस्तो म मान्दिनँ, म त्यस्तो म मान्दिनँ, म त्यस्तो म मान्दिनँ, म मान्दै मान्दिनँ, त्यस्तो के गरी मान्नु भन्दाखेरि एउटा सरले अहिले हाम्रो जुन दाइले अहिले लानु भएको छ, अहिले दादा हराउनु भएको छ भने नि,
तपाईँलाई फकाउनु थाल्यो, त्यसो फकाउनु थाल्यो। तपाईँको दाइ कति बजी जानुभयो माथि कुरा गर्न?
दाइ जानुभएको त त्यस्तै होला, त्यस्तो 4:30 बजी हो कि कति बजी हो, हजुर भर्खर भर्खरै हो, दिउँसै हो, भित्र कुरा हुँदै हुन्छ होला।
4:30 बजे भित्र कुरा हुँदैछ। तर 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 मृत भयो कि तपाईँको चाहिँ भदैनीको चाहिँ अन्त्येष्टि भएको छैन, कहाँ हुने कुरै भएन नि,
तर यस्तो मलाई के अब मेरो दादा चाहिँ होइन त्यस्तो मलाई चाहिँ त्यो सरले लानु भएको अनुसारले चाहिँ मलाई त्यस्तो सरले माथि बोल्नु भएको अनुसारले चाहिँ त्यस्तो गर्नु सक्नुहुन्न। सरले चाहिँ के भन्नु होइन, त्यस्तो यस्तो अब बच्चा त मऱ्यो मऱ्यो होइन, अब उहाँलाई मार्छु भने त्यस्तो सक्नु चाहिँ हुन्न।
के गर्न सक्नुहुन्न?
त्यो सरले चाहिँ के भन्नुभएको छ भने राम्रै कुरा गर्नुभएको छ के सर, त्यो सरले चाहिँ के भन्नुभएको छ भने अब नानीको त ज्यान मारे माऱ्यो होइन, त्यो मान्छेको पनि ज्यानै मार्नुपर्छ भन्नुभएको त्यो अहिले दादालाई लाने अङ्कलले चाहिँ।
दादालाई लाने मान्छे चाहिँ डक्टर थियो, को थियो त्यो? उहाँ तपाईँले चिन्नु पर्दैन?
डक्टर होइन, यताको खोइ के के मान्छे भन्नुभएको थियो, के
के भन्नुभयो अरे उहाँले? उहाँको तपाईँको भाउजूलाई पनि मारिदिने अरे फेरि।
मारिदिने कुरा होइन के, डक्टरले चाहिँ उहाँ त्यो दाइले चाहिँ लगेको, त्यो दाइले चाहिँ त्यो दाइले लाने अङ्कलले चाहिँ के भन्नुभएको छ भने मलाई विश्वास लाग्दैन क्या, त्यो मार्छ भन्ने विश्वास लाग्दैन होइन। त्यो अङ्कलले चाहिँ के भन्नुभएको छ भने जुन मेरो अब दाइले हामी त्यस्तो सहनु सक्दैन, दाइलाई त अब यहीँ जागिर लगाइदिनु भइसकेको छ क्या।
ए तपाईँहरू मिलिमत्तो गर्दै हुनुहुन्छ?
दाइलाई यहीँ जागिर लगाइ, दाइले भनेछ कि किन म बस्दिनँ, मेरो जसरी मेरो छोरीको मन्डा चुट्टा छ नि त्यसो बदला लिन्छु भनेर चाहनु दादा
तपाईँ चाहिँ, तपाईँ कि दाइ? तर यहाँ चाहिँ मिलिमत्तो गर्ने कोसिस हुँदैछ।
होइन, त्यो मान्छेले चाहिँ हजुर कोसिस हुँदैछ।
कोसिस हुँदैछ भन्नुहोस् न सिधै। तर तपाईँको दाइले मान्ने कुरा होइन नि त, बाउले कहाँ मान्छ त?
दादाले मान्नु भएन, हामी कसैले मान्दैनौँ।
तपाईँले पनि मान्नुहुन्न।
हामी होइन, यहाँ कति ग्रुप छ भने त्यस्तै होला 15-16 जना ग्रुप होइन, दाईहरू सबै हुनुहुन्छ। तर हामी हजुर न्याय पाउनु पर्ने, हामीले त्यस्तो हामी छोड्दै छोड्दैन।
तपाईँले न्यायमा पाउनु पर्यो अब।
मेरो जस्तो भदैनीलाई मन्टो चुट्टा खाने त्यस्तै चुट्टाएर हिँड्ने हो, नभए त्यो पक्रेर जे हुन्छ जसो हुन्छ बाँधेर भने आगो कानुनमा ल्याउने हो, आगो लगाइदिने हो, सिधै हो।
कानुनी कठघरामा ल्याउने हो।
मेरो भदैनीलाई कसरी मार्छ नि त्यस्तै हो, सिधै हो।
बेलुका कति बजी घटना हो यो चाहिँ?
घटना भनेपछि साढे अब कति बजे होइन, लान्छ यहाँदेखि लगेको 1:30 बजे,
तपाईँले त्यो मन्टो चुडियो भन्ने खबर सुनेको कति बजी हो ठ्याक्कै भन्नुहोस्?
त्यतिखेर चाहिँ ठ्याक्कै 2 बजी थियो।
2 बजे घटना हो त्यसो भए।
2 बजे थियो। त्यहाँदेखि माथि 3:30 बजे चाहिँ लास ल्याएको थियो।
तपाईँले जुन मृत तपाईँको भदैनी हुनुहुन्छ नि, छोरी हुनुहुन्छ नि, शिशु हुनुहुन्छ नि, उहाँको तपाईँसँग फोटो छ?
फोटो छैन, हामीले खिच्नु पाएको छैन, हामीलाई भित्र पठाउँदैन।
तर तपाईँले जुन सिलाएको टाँका मारेको देख्नुभयो?
हजुर हामीलाई भित्र, किनकि हामी यस्तो हामीलाई ढोका छेउमा होइन, ढोकादेखि बाहिरबाट हामीलाई देख्यो। अनि यतापट्टि चाहिँ यता जुन यो ढोका भयो यस्तोमा त्यो बस्ने कुर्सी पनि होइन, त्यो उयो गोलो यस्तोमा राख्नुभयो। राखेपछि अनि हामीलाई देखाउनु भएको थियो, सेम आलु पोको पारेको जस्तो ल्याएर पोको पारेर देखाउनु भएको थियो। हामीले त्यो यो मरेको रहेछ भने पनि हामीलाई मरेको रहेछ ठान्यौँ, तर यस्तो हामीले घाँटी चाहिँ देख्यौँ।
ए,
देखेपछि जुन कात्रो ल्याएपछि हामीले लास उठाउने बेलामा चाहिँ त्यस्तो देखेको।
जब कात्रो लिनुभयो तब थाहा भयो तपाईँलाई? तपाईँले त अब सहने कुरा त भएन।
हामी सहँदैनौँ, हामी त सहँदैनौँ।
तपाईँले अब के माग गर्नुहुन्छ यहाँदेखि कि कसलाई कारबाही गर्नु पर्यो? तपाईँले डक्टरले गरे होइन भन्नुहुन्छ, फेरि नर्सले मात्रै थिए त्यहाँ भन्नुहुन्छ, 4 जना नर्सहरू।
होइन यस्तो नि, अघि डक्टरले भनेको अनुसारले चाहिँ होइन, हामी डक्टरले अघि डक्टरले भनेको अनुसारले हामी डक्टरलाई पनि छोड्थ्यौँ। हामी डक्टर अब हामी के हामी मान्छे मारेर के हामी जागिर खाने मान्छे हो यहाँ होइन?
त्यसरी सम्झौता हुँदैन अब, कहाँ गर्ने कुरै भएन नि।
अन्त जागिर खाने हो र? मेरो दादाको छोरी मरेछ, अब हामीले जागिर खाएर हुन्छ? त्यस्तो हुँदैन नि, त्यस्तो हामी मान्दैनौँ, किनकि म मान्दिनँ र मेरो दादाहरू सबै कोही पनि मान्नुहुन्न होइन।
हुँदैन हुँदैन हुँदैन।
म के भन्छु कि मेरो
अब कारबाही कसलाई गर्नु पर्यो ठ्याक्कै भन्नुहोस् तपाईँले।
कारबाही म चारवटा सिस्टरलाई गर्छु, अनि त्यहाँदेखि अघि भेटेको दुईवटा सरलाई कारबाही गर्ने।
तपाईँलाई अनुहार याद छ, उहाँको नाम याद छ तपाईँले ठ्याक्कै भनिदिनुहोस् नाम।
अनुहार हजुर नाम चाहिँ थाहा छैन है, नाम चाहिँ मलाई बताउनु भएको थिएन। म सिधै किनकि भाउजूलाई दबाई लिन जानु पऱ्यो होइन, नाम बताउनु हुन्थ्यो, म नाम चाहिँ थाहा छैन। त्यो सरहरूको नाम, दुईवटा सरको नाम चाहिँ म अनुहार चाहिँ म एक एक गरी बताउँछु, देखाउँछु हजुरलाई।
तपाईँको भाउजूको डेलिभरीमा लापरवाही गर्नेहरूको तपाईँलाई एक एक अनुहार याद छ?
मलाई सिस्टरहरूको चाहिँ दुईवटाको चाहिँ याद छ, दुईवटाको याद छैन।
भनेपछि तपाईँहरूले अब न्याय नपाएसम्म, उनीहरूलाई कारवाही नभएसम्म, कानुनमा कठघरामा नउभ्याएसम्म तपाईँहरूले लास उठाउनुहुन्न,
हामी छोड्दै छोड्दिनँ, लास उठाउँदैन, हामी छोड्दा पनि छोड्दैनौँ। के हामी होइन के त्यो मान्छेलाई यति ल्याउनु भने नि सिधै हामी आगो लगाइदिने हो, सिधै हो,
आगो लगाइदिने।
आगो लगाइदिने हो। ज्यान त मार्छ भने यो हस्पिटल के काम हो किन भन्नु त?
यो त लापरवाही भयो नि त धेरै होइन र?
लापरवाही भएपछि हजुर अब हामीलाई एक दिन मेरो भदैनी त माऱ्यो माऱ्यो, हजुर उहाँहरूको पनि कसैको बाल बच्चा होला होइन, सबै त्यसरी माऱ्यो भने त एक दिन अब एक दिन दुई दिन त छोडेर हुँदैन नि त, त्यस्तो हुँदैन।
यता सयौँ महिलाहरू आउनुहुन्छ यहाँ डेलिभरी गर्न होइन?
हामी त त्यो मान्छे भेट्यो भने भेट्यो भेट्यो, नभए सिधै हो, हामी त आगो लगाइदिइ गरिदिने हो। दादाहरूले त्यसो भने सबैले हो,
तर तपाईँहरूले अगाडि जान दिइराखेन नि प्रहरीले, यति बेला छेकिराख तपाईँहरूलाई।
हामीलाई छेउछ छैन, किन एक एकजना दिनुभएको।
तर तपाईँको दाइ चाहिँ आउनु भएको छैन नि त, 2 घन्टा भइसक्यो।
दादा आउनु दादा आयो, आउनु भएन दादा अहिलेसम्म हराइराख्नु भएको। तर मलाई के विश्वास लाग्छ भने, त्यो दादा लाने मान्छेले चाहिँ होइन, तर त्यस्तो यस्तो केही गर्छ जस्तो विश्वास मलाई लाग्छ।
छैन माथि भाउजूलाई त एकजना सर चाहिँ हुनुहुन्न अहिले, देशी हुनुहुन्छ उहाँ चाहिँ हुनुहुन्न। हजुर हजुर हो म त्यसको
मधेसको हुनुहुन्छ उहाँ सर, मतलब उहाँ प्रशासनको मान्छे हुनुहुन्छ, डक्टर हुनुहुन्छ, के हुनुहुन्छ उहाँ?
डक्टर भन्छ के अरे, अब हामीले काम गर्दै क्रममा गर्दाखेरि यस्तो भएको यताउता 3500 दिएँ तँलाई, अब 3500मा चाहिँ अब मैले चाहिँ यहाँ संस्कार पनि यहीँ गरिदिन्छु भन्ने बच्चाको भन्ने कुरा पनि गरेँ अरे होइन, दाइले चाहिँ भन्नुभएको अरे।
तपाईँलाई नै भन्नुभयो के हो? ए,
अनि दाइ चाहिँ अहिले भाउ उहाँ सिकिस्त हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन। अब अरू कुरा त मैले के सुनेको होइन। अब मैले अब
3500 दिने रे, अन्त्येष्टि आफै गरिदिने डक्टरहरूले, नर्सहरूले, मिलिमत्तमा काम सकाउने रे।
हजुर त्यही त्यो त्यो डक्टर चाहिँ छैन अहिले, छैन त्यो डक्टर चाहिँ।
डक्टर छैन अहिले।
हजुर छैन छैन त्यो डक्टर छैन, अर्को मेन डक्टर हो अरे।
अब तपाईँले के गर्नुहुन्छ त ठ्याक्कै भन्नुहोस्।
अब हामीले चाहिँ के भन्यो भनेदेखि अब त्यो कस्तो भन्नुभएको रहेछ भनेदेखि टक्क अब घाँटी छिनाइसकेपछि हामीले त अब छिनाएर पठाएको त होइन, पेटमा भएको बच्चाको त हामीले छिनाउनु मिल्दैन नि त।
मिल्दैन नि त।
अनि यहाँ ल्याएर अब पोस्टमार्टम गरेपछि मात्रै रिपोर्ट आउँछ, अनि त्यहाँपछि मात्रै थाहा हुन्छ भन्ने कुरा गर्नुभएको रहेछ होइन। अब त्यो कुरा चाहिँ कसरी गर्नु पऱ्यो भन्दाखेरि मलाई चाहिँ त्यस्तो हुँदैन, त्यसरी नगरौँ भन्ने कुरा मैले चाहिँ पोस्टमार्टम किन गर्नु, पोस्टमार्टम गराउनु लागेको थियो अरे पनि। अब पोस्टमार्टम त्यो अरे बच्चा उनीहरूले आफूले अब सिलाउने देखि लगेर सबै कुरा हामीले सिलाएर पठाएको होइन नि त, त्यो पेटमा भएको बच्चा त उनीहरूले पोस्टमार्टम गर्ने अनि त्यहाँपछि रिपोर्टमा आउँछ भन्ने कुरा भयो क्या। त्यो त्यसो चाहिँ हुँदैन भन्ने कुरामा हामी गएको, पुलिस प्रशासन सबैसँग कुरा भइरहेको छ। यहाँ इन्सपेक्टर सर पनि आउनुभएको थियो, उहाँसँग मैले कुरा गरेको यस्तो चाहिँ हुँदैन,
तपाईँहरूले अब जसरी भयो नि सुरक्षा स्वास्थ्य कर्मीले कारवाही गर्नु पर्यो, लापरवाही गरेको छ उनीहरूले, ज्यान लिएको छ कसैको।
हो, त्यही भएर त्यो डक्टर चाहिँ मेन चाहिँ निकाल्नु पऱ्यो। बिचरा उसको पनि लापरवाही होइन, गल्ती भनेको मान्छेबाट हुन्छ, म यही भन्छु होइन। म पनि गाडी ड्राइभर हो, गाडी चलाउँदा चाहिँ हामीले खलासीलाई पनि हामीले सिकाउँछौँ के, यसो गरे उसो गरे भन्दा भन्दै गर्दाखेरि उसले गल्ती गर्छ नि त, त्यो त हो।
तर नर्सहरू मात्रै थिए भन्ने कुरा आयो नि त यहाँ त। तर नर्सहरू मात्रै थिए भन्ने भयो नि त यहाँ त, लापरवाही भयो नि त।
अनि त्यो डक्टरले चाहिँ अब त्यो जुन चाहिँ ड्राइभर होस् या डक्टर हो, उसले चाहिँ यस्तो गर्दाखेरि यो भयो भने उसले चाहिँ भन्नु पऱ्यो मैले यो तरिकाले गर्दाखेरि ऊ त्यो मान्छे आउनु पऱ्यो नि त यहाँ, त्यो मेन मान्छे छैन नि त यहाँ।
त आए पनि तपाईँहरूले त सास पाउनु भएन नि त भतिजीको,
हो, उसलाई पाएन नि त, त्यो भएर उसलाई त झिकाउनु पऱ्यो नि त यहाँ, हो उसलाई कारबाही गर्नु पऱ्यो नि त।
कारवाही उसलाई गर्नु पर्यो।
लास्ट जिम्मा लिनु भनेको दाइले चाहिँ के गर्नुभएछ भने बिहान म दाइको साइड हो, म साइडमा काम गर्ने हो, म जाने बेला चाहिँ दाइले पहिला फोन गर्नुभयो। अनि फोन गर्ने बेला चाहिँ के भन्नुभयो भनेदेखि दाइले मलाई अब बच्चा त मरिसकेको रहेछ, कसरी संस्कार गर्ने के हो कसो भन्यो होइन दाइ अब यता ल्याउनु भन, उतैतिर अब यताउता गरिदिनु मिलाउनु, त्यता अब बुढोपाका मान्छे हुन्छ होइन, हामीभन्दा पाएको मान्छेहरूसँग चाहिँ सल्लाह सल्लाह गरेर त्यहाँ यसरी गर्नु भन्दैन मैले चाहिँ भनेको। पछि एकछिनपछि फोन गर्छ घाँटी नै काटेको रहेछ भन्यो। अनि घाँटी काटेर कसरी काटेको रहेछ भनेको त पुरै सिलाएको छ भन्ने कुराहरू निक्ल्यो त्यहाँ, निक्ल्यो भने त्यहाँपछि हामी आएको हेर्नु।
चुडिया रहेछ, चुडिया रहेछ। अब तपाईँहरूले न्याय नपाए छोड्ने त कुरै भएन नि।
त्यो त छोड्ने कुरै भएन, अब हामी त छोड्ने कुरै भएन नि।
यति बेला श्रीमानको अवस्था कस्तो छ?
अहिले ठिकै आयुषमा हालेछ भन्ने कुरा हामीलाई भेट्नु श्रीमानको अवस्था ठिक ठिकै छ भनौँ न।
श्रीमानको अवस्था।
उहाँ प्रेसर हाई प्रेसर हाई पनि छ उसको, अलिकति उसलाई चाहिँ कति टेन्सन भयो भने त्यस्तो हुने हो, ठेकेदार मान्छे होइन, धेरै ठाउँबाट प्रेसर आउँछ होइन, त्यो तरिकाले त्यस्तो मेरो दाइ हो।
तर उहाँ जानुभएको छ नि माथि होइन?
अनि त्यो तरिकाले माथि जानुभएको छ भन्ने कुरा केटाहरू पनि गरिरहेको थियो।
जो अचम्मित घटना जुन आज हामीले सुन्यौँ नि, आँगै जिरिङ्ग हुने घटना, यो सत्य घटना हो नि।
हजुर, यो त सत्य घटना नै हो भन्नु पर्ला भन्दाखेरि अब हिजो अब नजानेको छोरी मान्छेले पनि अब के के त्यो म त अब
कसरी भन्नु पर्ला? ठ्याक्कै भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस् न, कि मलाई थाहा छैन भनिदिनुहोस्, सुन्या भए के हो त?
सुन्नु अब भाउजूहरू सुनेको कुरा भन्दा पनि अब म सुनेको कुरै गर्छु। अब भाउजू हो होइन, अब भाउजू गर्न गएर अब बच्चा जमिन लाग्छ भनेर मैले नाचा निचेर गरिदिनु मिलेन नि त त्यहाँ गएर होइन। अरूले कतिजना छोरी मान्छेहरूले यताउता नाचा निचेर गऱ्यो होला, के गर्यो होला कसो गर्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ। त्यो अब भन्छ नि गाउँघरमा घटना चाहिँ घटेको हो सर।
जस घटना घटेको हो, जस घटना घटेको होस्।
त्यो श्रीमती हो।
तर जुन घटना घट्यो नि, जुन टाउको नै चुडियो, डेलिभरी हुँदै गर्दाखेरि चाहिँ लापरवाहीले चाहिँ टाउको चुडियो, फेरि सिलाइयो, यो घटना त निकै दर्दनाक भएन र?
घटना चाहिँ दर्दनाकै हो, आँखाले देखिएको छैन होइन त। अब देख्नेहरूले भनेअनुसार चाहिँ हजुरको चाहिँ अब त्यो छ, यस्तो भइरहेको छ।
तर देख्नेहरूले भनेअनुसार
अब हामी बिहान यस्तो भयो अरे, जस्तै अब डेलिभरी भयो, डेलिभरी हुन सकेन, डेलिभरी हुन नसक्दाखेरि टाउको तानियो, टाउको तान्दाखेरि घाँटी चुडियो, घाँटी चुडिसके पछाडि फेरि त्यो जिउ भित्र गयो, त्यसपछि आमाको अपरेसन गर्यो, अपरेसन गरिसकेपछि होइन तपाईँको फेरि अपरेसन गरेर त्यो जिउ निकालियो, निकालेर चाहिँ फेरि बाहिर बच्चा निकालेर जिउ निकालेपछि टाँका लगाइयो घाँटीमा, टाँका लगाएर सिलाइयो, सिलाएर बच्चालाई चाहिँ जिम्मा लिनुहोस्, तपाईँको बच्चा चाहिँ डेथ भयो भनेर उसले भन्यो।
सिलाइयो।
मैले अघि नै यो कुरा भनेको थिएँ, बच्चा डेथ भयो, तपाईँहरूको बच्चा जिम्मा लिनुहोस् भन्यो। जिम्मा लिनुहोस् भन्दाखेरि बच्चा यसो खोलेर हेर्दाखेरि के भयो त भन्दा बच्चाले टाउको त त्यो चुडिसकेको टाउको त त्यो पछाडि जान्छ, सबै चाहिँ सिलाइएको देखियो। अनि त्यसपछि बच्चाको बाउले चाहिँ नि बच्चा लिन मानेन, मान्ने कुरा पनि भएन होइन, हो कि होइन भन्नु।
मान्ने कुरै भएन नि, भएन।
बच्चा सार सुहाउँदो भएको भए अथवा उसको चाहिँ शरीरमा टाँकाहरू नभएर होइन, घाउचोट नभएर ऊ भएको भए हो, अब त्यसलाई पत्याइन्थ्यो पनि होला, पत्याइन्थ्यो पनि। अब नर्मली अब यस्तै भयो, के गर्नु त जिन्दगी होइन, यस्तै हो, बच्चा अब आमाको ज्यान बच्यो, अब बच्चा गयो भन्ने हुन्थ्यो, एउटा चित्त बुझ्ने हुन्थ्यो। अब बच्चै मारेर तपाईँको चाहिँ घाँटीमा सिलाइया छ होइन, अनि त्यो बच्चा जिम्मा लिने त कुरा हुँदैन, हो कि होइन भन्नुहोस् न। अनि त्यो हुनाले गर्दाखेरि अब हामीले देखिएको यो घटना त अब हामीले सुनेको त अब 3 बजे सुनेको हो।
यो कति बजे घटना हो ठ्याक्कै यो?
त्यसपछि अब हामी 3 बजे सुनिसके पछाडि हामी आएका चाहिँ हौँ। तर अब बच्चाको बाउ हामीले देखेको पनि छैन। बच्चाको बाउलाई चाहिँ माथि लगेर डक्टरले अथवा भनौँ न
प्रशासनले
हस्पिटल परिसरभित्रको अब डक्टर सक्टर यताउता को छ होइन, एउटा मिलाउने कोसिस गरिरहेको छ। अब तपाईँहरू यो पैसामा मिल्नुहुन्छ कि अब तपाईँको चाहिँ श्रीमतीलाई अब हामी सरकारी जागिर दिन्छौँ, भोलि पेन्सन पाक्छ के पाक्छ होइन, यसरी चाहिँ अब आश्वासन दिइरहेको सुन्नेको अहिले अब सुन्नेको त्यो छ, देखिएको छैन हामीले होइन।
आश्वासन दिइरहेछन्। तपाईँको साथी हुनुहुन्छ उहाँ चाहिँ,
हाम्रो साथी हो,
भनेपछि यो त अन्याय भयो। यो
अन्याय होइन यो त, अन्याय होइन यो त महा अन्याय भयो। हेर्नुहोस्,
त देशको सबैभन्दा ठुलो प्रसुति गराउने एउटा अस्पताल थियो, स्त्री अस्पताल थियो यो त।
थियो अब यहीँ चाहिँ तपाईँको लापरवाही भइरहेछ होइन, यहाँ एकदमै लापरवाही भइरहेछ नि त। यहाँ त तपाईँको आज एउटा बच्चा त्यसो गर्छ, त्यसको डेथ हुन्छ, फेरि भोलि अर्को होला अर्को होला हुँदै त तपाईँको त झनै लापरवाही हुँदै जान्छ नि त। यसलाई चाहिँ सुधार्नु पऱ्यो क्या, तपाईँको सुधार्नु पऱ्यो।
यो घटनामाथि छानबिन हुनु पर्यो र कारवाही हुनु पर्यो नि।
यो घटनामा छानबिन हुनु पऱ्यो, को डक्टर हो को नर्स हो होइन, उनीहरूलाई चाहिँ यहाँ अगाडि दाखिल गराउनु पर्यो होइन। के हो त केस, के हो, कसरी यो भयो होइन, त्यो भएका कुराहरू चाहिँ निकाल्नु पर्यो क्या, छानबिन हुनु पर्यो होइन। अब अहिले डक्टर लुकाएर तपाईँको नर्स लुकाएर त्यसरी त हुँदैन नि होइन। यसको क्षतिपूर्ति बेहोर्न पर्यो। क्षतिपूर्ति नबेहोर्यो, हस्पिटलले बेहोरेन भनेदेखि यसको चाहिँ नि नतिजा अर्कै बन्दै जान्छ फेरि। हेर्नुहोस्, किन नदिने, साथ नदिने भने त कुरै हुन्न तपाईँको।
तपाईँहरूले साथ दिनु पऱ्यो यसमा त। यो त दिनमा सयौँ महिलाहरूको डेलिभरी हुन्छ भनेको चाहिँ संवेदनशील कुरा भयो नि। यो त धेरै ठुलो सङ्ख्यामा अरूमा पनि लापरवाही हुनसक्छ, यो घटना घट्न सक्छ भन्ने जोखिम त भयो हेर्नुहोस्।
एकदम जोखिम भयो, एकदम जोखिम भयो। अब हाम्रा दिदी बहिनी श्रीमती जो कोही पनि होइन हस्पिटलमा ल्याउन पनि त डर मर्दो भयो नि त अब होइन। सिधै बच्चा चाहिँ नि नर्मली भइरहेको बच्चालाई सिधै घाँटी तानिदिने, चुडालिदिने, अनि बच्चाको शरीरभित्र छिराइदिने होइन, अनि फेरि अपरेसन गर्ने, अनि यो राम्रो कुरा हो त तपाईँको?
अनि फेरि सम्झौता गर्ने फेरि।
अनि सम्झौता गर्ने, तँलाई यति दिन्छु, यसो यसो गर्छु, जागिर दिन्छु तँलाई, त्यो गरिदिन्छु भनेर चाहिँ त्यो सम्झौता गर्नु पाइन्छ? त्यो त ज्यानमारा केसमा हिसाब हुन्छ होइन। तपाईँको ज्यानमारा केसमा चाहिँ डक्टर चाहिँ जेल जानुपर्छ पहिला कुरा।
एक एक हिसाब गर्नुपर्छ यहाँ अब।
एक एक हिसाब गर्नुपर्छ यहाँ तपाईँको। ज्यानमारा केसमा चाहिँ नि डक्टर जेल जानैपर्छ। ल होइन भनेदेखि हत्या होइन त तपाईँको, नर्मली जन्मिराखेको बच्चाको घाँटी चुनाल्ने भनेको हत्या होइन।
यो त हो, यो हत्या हो यो।
ल हो कि होइन भन्नुहोस् न।
त लापरवाही, हत्या धेरै भयो क्या यसमा त।
उसले त जमिनमा टेक्नै नपाई, उसले काहीँ केही देख्नै नपाई, उसले उसको आफ्नो चाहिँ नि शरीर फ्याँक्नु पर्यो।
प्रशासनले के भन्छ अब, अस्पताल प्रशासनले?
अब तपाईँको अस्पताल प्रशासनले के भन्छ त, अब जुन बच्चाको बाउ छ हाम्रो साथी, त्यो उसैलाई नै थाहा छ। हेर्नुहोस्, अब अहिलेसम्म चाहिँ उसको मुखबाट हामीले चाहिँ कुनै शब्द नबुझिकन, उसको कुरै नबुझिकन अब हामीले अहिले बोल्ने कुरा पनि हुँदैन होइन। के कस्तो भन्छ अब ऊ आउँछ बाहिर, ऊ आइसकेपछि अनि थाहा हुन्छ, यसो यसो भन्यो, यसो यसो भन्यो भनेर अनि थाहा हुन्छ है।
हस् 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 हस्, ओके।